रवि लामिछानेलाई समर्थन गर्दै गीत गाएकी गायिका बिन्दु कार्की भन्छिन्, मैले अन्यायको विरुद्धमा आवाज उठाएको हो, गीत सङ्गीतको माध्यमबाट सत्य र न्यायको पक्षमा बोलेको हो, मलाई पार्टीको झोले भने पनि भन्नुहोस्।
घरमा पक्राउ पुर्जी लेख्ने कानुन कहाँ छ भनेर मैले गीत गाएको छु के। तल झर, अन्तिम इच्छा के हो, यो भनेको के हो? हातखुट्टा बाँधिएको अवस्थामा, आँखामा पट्टी लगाइदिएको अवस्थामा, लास्टमा अब त लास्ट कन्डिसनमा छस्, अब भन तेरो अन्तिम इच्छा भनेपछि त्यो के हो?
बिन्दु कार्की भन्छिन्, एउटा अपराधीलाई फाँसी दिने बेला सोधिने शब्द एउटा सुरक्षाकर्मीले रवि लामिछानेलाई किन सोधेको, यो कुन कानुनमा लेखिएको छ?
मृत्युदण्ड दिने जस्तै सोध्ने अन्तिम इच्छा, मृत्युदण्ड दिने जस्तै सोध्ने अन्तिम इच्छा, पुलिसभित्र सिकायो तिमीलाई शिक्षा दीक्षा,
पुलिसभित्र सिकायो तिमीलाई शिक्षा दीक्षा,
पुलिसभित्र
सिकायो तिमीलाई शिक्षा दीक्षा।
रविको पक्षमा गाएको एउटै गीतले सरकारलाई पर्यो चौतर्फी दबाब, गीत गाउने गायिकालाई भने गीत हटाउन पटक पटक धम्की।
अन्तिम इच्छा किन सोध्यो किन गयो घरमा, अन्तिम इच्छा किन सोध्यो किन गयो घरमा, दादागिरी देखाइहाल्ने बर्दिलाको भरमा, घर घेरेर बस्नु पर्ने बेटमा गयो किन, घर घेरेर बस्नु पर्ने बेटमा गयो किन, त्यसैमाथि हातमा उसको पक्राउ पुर्जी थिएन, घरमा पुगे पक्राउ पुर्जी लेख्ने कानुन कहाँ छ, घरमा पुगे पक्राउ पुर्जी लेख्ने कानुन कहाँ छ, के के बोल्यौ जनतालाई सबै कुरा थाहा छ। ए रवि भन्थे पक्नुस् पक्नुस् मिलाउँदैछु झोला, रवि भन्थे पक्नुस् पक्नुस् मिलाउँदैछु झोला, उसले भन्थ्यो तल झर्क्या कस्तो शब्द होला, एक न्यायाधीशले गर्दाखेरि सबै परे पिरमा, एक न्यायाधीशले गर्दाखेरि सबै परे पिरमा, ढाका टोपी नलाउ अब धोती लगाउ शिरमा, ए ढाका टोपी नलाउ अब धोती लगाउ शिरमा, रवि मर्न मन छ क्या हो जनता थर्काउँदै, रवि मर्न मन छ क्या हो जनता थर्काउँदै, अस्ति जनता मार्यो काठै गोली पड्काउँदै, ए अस्ति जनता मार्यो काठै गोली पड्काउँदै, किन सरकार निदाको छस् नबोली नबोली, किन सरकार निदाको छस् नबोली नबोली, जनताको लागि काम नगरे जे नि हुन्छ भोलि, ए जनताको लागि काम नगरे जे नि हुन्छ भोलि।
दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले गरेको प्रतिशोधपूर्ण व्यवहार र प्रहरीले गरेको दुर्व्यवहारलाई गीत सङ्गीत मार्फत जस्ताको तस्तै प्रहार गर्ने गायिका हुन् बिन्दु कार्की।
एसपीले नि त भन्यो रे हतियार देखाइ, एसपीले नि त भन्यो रे हतियार देखाइ, रवि यसै मर्ने छैनन् इतिहास नलेखाइ, रवि यसै मर्ने छैन इतिहास नलेखाइ, रवि यसै मर्ने छैन इतिहास नलेखाइ।
रवि लामिछानेको पक्षमा रविमाथि भएको अन्याय अत्याचार विरुद्ध शब्द सङ्गीत मार्फत गायिका बिन्दु कार्कीले प्रस्तुत गर्दा रवि समर्थकहरूले टिकटक भिडियोहरू बनाएर सरकारलाई यति बेला चौतर्फी दबाब सिर्जना गरेका छन् भने विपक्षीहरू गायिकाको आलोचना गर्छन्। आलोचकहरूलाई गायिका बिन्दु कार्कीले के भन्छिन् त? दर्शकबिन, उनको यो कुरा सुन्नुहोस्।
घरमा पक्राउ पुर्जी लेख्ने कानुन कहाँ छ भनेर मैले गीत गाएको छु के। तल झर, अन्तिम इच्छा के हो, यो भनेको के हो? तपाईँलाई के लाग्छ? ल ठिक छ, म त झोलै भएर गीत गाएँ, तपाईँले यसको जवाफ के दिनुहुन्छ? हात खुट्टा बाँधिएको अवस्थामा, आँखामा पट्टी लगाइदिएको अवस्थामा, लास्टमा अब त लास्ट कन्डिसनमा छस्, अब भन तेरो अन्तिम इच्छा भनेपछि त्यो के हो? त्यति बेला दिने फाँसी चढाउँदाखेरि सोधिने शब्द एउटा सुरक्षाकर्मीले त्यो गर्न मिल्छ?
दर्शकबिन, अन्तिम इच्छा किन सोध्यो किन गयो घरमा, दादागिरी देखाइहाल्ने बर्दिलाको भरमा, बिन्दु कार्कीको यो गीत सुन्नुहोस्।
रवि भन्थे पक्नुस् पक्नुस् मिलाउँदैछु झोला, रवि भन्थे पक्नुस् पक्नुस् मिलाउँदैछु झोला, उसले भन्थ्यो तल झर्क्या कस्तो शब्द होला, ए उसले भन्थ्यो तल झर्क्या कस्तो शब्द होला, किन सरकार निदाको छस् नबोली नबोली, किन सरकार निदाको काम नगरे जे नि हुन्छ भोलि।
दर्शकबिन, यही गीतमा रवि समर्थकहरू आफ्नो टिकटक बनाउँछन् र रवि लामिछानेको समर्थन गर्छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिबेला सहकारी ठगी प्रकरणमा जिल्ला कारागार भैरहवाको 4 नम्बर ब्लकमा रहेका छन्। जिल्ला अदालत रूपन्देहीको रवि लामिछानेलाई 1 करोड ढडौटीमा रिहा गर्ने आदेशलाई उच्च अदालत तुलसीपुर बुटोल इजलासले बदर गरी थुनामा चलान गर्ने आदेश दिएपछि रवि लामिछाने जिल्ला कारागार भैरहवामा पुगेका हुन्। यतिबेला रवि लामिछानेको सर्वोच्च अदालतमा सुनवाई हुँदैछ र सर्वोच्च अदालतको अन्तिम फैसला नै अन्तिम हुनेछ। दर्शकबिन, गायिका बिन्दु कार्की भने गत साल कार्तिक 2 गते रवि लामिछाने पक्राउ परेर कास्की हिरासतमा हुँदाखेरि नै रविमाथि भएको प्रहरी दमन र सरकारको प्रतिशोधको विरुद्धमा गीत गाएर सपोर्ट गर्दै थिइन्। उनका गीतहरूका शब्द र सङ्गीतमा उत्तिकै दम र मिठास रहेको छ। वास्तविकतालाई बढाइ चढाइ नगरिकन जस्ताको तस्तै उनले आफ्नो गीतमा प्रस्तुत गरेकी छन्। गायिका बिन्दु कार्कीको गीतमा रवि समर्थकहरूले बनाएका केही राम्रा भिडियोहरू छन्, यी हेर्नुहोस्।
तिमीलाई जनता नचाहिने भए देऊ न राजीनामा, ए तिमीलाई जनता नचाहिने भए देऊ न राजीनामा। बेच्न खोज्ने छोरा छोरी मार्ने नेपालमा, ए बेच्न खोज्ने छोरा छोरी मार्ने नेपालमा। किन सरकार निदाएको छस् नबोली नबोली, ए किन सरकार निदाएको छस् नबोली नबोली। जनताको लागि काम नगरे जे नि हुन्छ भोलि, ए जनताको लागि काम नगरे जे नि हुन्छ भोलि, जनताको लागि काम नगरे जे नि हुन्छ भोलि।
दर्शकबिन, गायिका बिन्दु कार्कीलाई रविको पक्षमा गीत गाएको सुन्दा केही मान्छेहरू आलोचना पनि गर्छन्, तर वास्तवमा समाजका अन्याय र अत्याचार विरुद्ध आवाज उठाउन पाइन्छ र आलोचना गर्नुपर्ने त्यस्तो कुनै पनि ठाउँ देखिँदैन। आफूमा कला, गला र क्षमता भएको खण्डमा वास्तविकतालाई समेटेर यस्ता गीतहरू पक्कै पनि गाइनुपर्छ। यस्ता राष्ट्रभक्ति गीतहरूले समाजमा जनचेतना फैलाउने काम पनि गर्छन्। कलाकारहरूले समाजमा आफूले देख्ने यथार्थ कुराहरूलाई गीतमा प्रस्तुत गर्नुमा आलोचना गरिहाल्नुपर्ने म चाहिँ त्यस्तो ठोस कारण देख्दिनँ। तपाईहरूलाई चाहिँ के लाग्छ दर्शकबिन? यदि गीत तपाईहरूलाई मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस् र तपाईहरू के भन्न चाहनुहुन्छ तपाईहरूको धारणा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्।